सन् 1993मा 10 वर्षका एक मलेसियाली बालकले दुई अक्षरको एउटा डोमेन नाम किन्छन्। त्यसबेला त्यो डोमेन नेमको मूल्य करिब 1500 नेपाली रुपियाँ थियो। तर अहिले त्यही डोमेन इन्टरनेट इतिहासकै सबैभन्दा महँगो मूल्यमा बिक्री भएको छ। AI.com नामक उक्त डोमेन नाम 70 मिलियन अमेरिकी डलर अर्थात् करिब 9 अर्ब नेपाली रुपियाँ भन्दा बढी मूल्यमा वा बिक्री भएसँगै यो इन्टरनेट जगतकै सबैभन्दा महँगो सार्वजनिक किनबेच बनेको छ। समाचार अनुसार इस्माइलले सन् 1993मा करिब 1500 नेपाली रुपियाँ बराबरको रकममा खरिद गरेको AI.comलाई उनले दशकौंसम्म सुरक्षित राखे। अन्ततः उनले उक्त डोमेनलाई विश्वकै सबैभन्दा ठूलो क्रिप्टो प्लेटफर्म Crypto.comका संस्थापक तथा CEO Chris मार्सजलेकलाई कीर्तिमानी मूल्यमा बेचेका हुन्। यद्यपि 10 वर्षको बालकले सन् 1993मा AI.com नामक डोमेन किनेको कुरालाई कतिपयले डिजिटल मिथकका रूपमा पनि हेरेका छन्। तर अहिले उक्त डोमेनको बिक्री मूल्यले भने विश्वभर हलचल मचाइदिएको छ। AI.com नामको डोमेनले इन्टरनेट जगतमा सबैभन्दा महँगो डोमेनको कीर्तिमान कायम गरेको छ। 70 मिलियन अमेरिकी डलरको उक्त सम्झौतालाई सार्वजनिक रूपमा खुलासा गरिएको डोमेन बिक्रीमध्ये सबैभन्दा महँगो सम्झौता मानिएको छ। यसअघि carinsurance.com डोमेन करिब 49.7 मिलियन डलरमा बिक्री भएको थियो। स्मरण रहोस्, एक क्रिप्टोकरेन्सी विनिमय तथा वालेट प्लेटफर्म हो। यस कम्पनीको मुख्यालय सिङ्गापुरमा छ। विश्वभरका यसका करोडौँ प्रयोगकर्ता छन् र यसले क्रिप्टो ट्रेडिङ, लगानी, डेफी, NFT, market place र भुक्तानी सेवाहरू प्रदान गर्दछ। क्रिस मार्सजलेक Crypto.com कम्पनीका सहसंस्थापक हुन्। उनलाई क्रिप्टो जगतका अग्रणी तथा सफल चाल चाल्ने व्यापारिक नेताको रूपमा चिनिन्छ। Crypto.comले केही वर्ष पहिले अमेरिकाको लस एन्जलस स्थित स्टेपल्स सेन्टरको नाम परिवर्तन गरेर Crypto.com arena राखेको थियो। उक्त सम्झौतालाई विश्वमा सबैभन्दा महँगो खेलकुद रङ्गशाला नामाकरण सम्झौता मानिन्छ। विभिन्न रिपोर्टहरूका अनुसार क्रिसले गत वर्ष अप्रेल 2025मा यो डोमेन खरिद गरेका थिए। यो सम्झौता पूर्ण रूपमा क्रिप्टो करेन्सी मार्फत गरिएको थियो। यस्ता दुई अक्षरका डोमेन नामहरू जुन सिधा एआई जस्तो लोकप्रिय प्रविधिसँग जोडिएका हुन्छन्, तिनीहरू सहज रूपमा बिक्रीका लागि उपलब्ध हुँदैनन्। यही कारणले गर्दा यो नाम क्रिप्टो र एआई दुवै उद्योगका लागि अत्यन्तै मूल्यवान बनेको हो। क्रिसको योजना केवल डोमेन किनेर त्यसलाई होल्ड गर्ने मात्र होइन, उनी यस डोमेनलाई एउटा नयाँ एआई प्लेटफर्म सार्वजनिक गर्ने आधार बनाउन चाहन्छन्। अहिले AI.com website चालु अवस्थामा छ र मानिसहरूले त्यहाँ गएर आफ्नो युजर नेम बनाउन सक्छन्, अर्थात् AI.comको इमेल आइडी बनाउने विकल्प देखिन थालेको छ। क्रिस र उनको टोली AI.com मार्फत एक उपभोक्ता केन्द्रित एआई प्लेटफर्म तयार गर्ने योजनामा छ। यसलाई प्रयोगकर्ताहरूले एआई एजेन्टको रूपमा प्रयोग गर्न सक्नेछन्। यी एजेन्टहरूले आफै धेरै कार्यहरू गर्न सक्नेछन्, जसमा मेसेज पठाउने, एपहरूबीच अन्तर्क्रिया गर्ने र स्टक ट्रेडिङमा मद्दत गर्ने लगायतका हुनेछन्। यस प्लेटफर्मको मुख्य उद्देश्य प्राविधिक ज्ञान नभएका सामान्य मानिसहरूले पनि सिधै एआई उपकरणहरू प्रयोग गर्न सकुन् भन्ने हो। केही रिपोर्टहरूका अनुसार यो प्लेटफर्मले प्रयोगकर्ताहरूलाई 60 सेकेन्डभन्दा कम समयमा आफ्नै एआई एजेन्ट बनाउने सुविधा दिनेछ। Crypto.comको सुरुवात सन् 2016मा मोनाको नामबाट भएको थियो, जसलाई पछि परिवर्तन गरेर Crypto.com राखिएको हो। हाल यो कम्पनीले लाखौं प्रयोगकर्ताहरूलाई trading, derivatives, NFT, market place, wallet र कार्ड सेवाहरू प्रदान गरिरहेको छ। कम्पनीका CEO Chris मार्सजलेकको AI.com खरिद गर्ने निर्णयलाई बजारमा उनको अर्को एउटा ठूलो मार्केटिङ मुभको रूपमा हेरिएको छ।